दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, यति बेला देशमा विविध घटनाक्रमहरू आइराखेका छन् र त्यो विषयलाई लिएर यति बेला सरकारको काम कारबाहीमाथि गम्भीर प्रश्नहरू उठिराखेका छन्। यति बेला आम नागरिकहरूलाई लाइन होइन अनलाइन भनेको सरकार, तर आम नागरिकहरूले यति बेला लाइन नबसिकन न ग्यास पाइराखेका छन्, न राहदानी नै सहज ढङ्गले लिन सकिराखेका छन् र नागरिकको जीवन थप कष्टकर बनिरहँदाखेरि विपक्षी दलहरूले पनि सरकारमाथि गम्भीर प्रश्नहरू उठाइराखेका छन्। अहिले प्रतिपक्षमा रहेका दलहरूले सरकारको काम कारबाहीलाई कसरी हेरेका छन् र विपक्षी दलहरूभित्र पनि जुन आन्तरिक समस्याहरू देखिएको छ, किन यो बेलामा यी दलहरू समस्यामा फसिराखेका छन् र यी लगायतका विषयमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ्। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
मैले सुरुवातमा पनि केही विषयहरू उठान गरेँ र सुरुवात चाहिँ अब हामी सरकारभन्दा पहिला पार्टीबाटै जाउँ।
हजुर।
अहिले यो बेलामा एकदमै बलियो सरकार छ, 182 सिट चाहिँ जितेको दल छ र अर्कोतिर तपाईँहरू चाहिँ सङ्ख्याको हिसाबले एकदमै कमजोर विपक्षी दलहरू छन्, होइन? त्यो तर फेरि सबै दलहरूभित्र चाहिँ समस्याहरू देखिया छ र नेपाल कम्युनिस्ट पार्टी अहिले कहाँ छ भनेर चाहिँ नागरिकले खोज्नुपर्ने अवस्था बनेको छ।
हो हो।
वास्तवमा अहिले नेपाल कम्युनिस्ट पार्टी चाहिँ कहाँ छ यहाँको दृष्टिकोणमा चाहिँ?
हामी चाहिँ अहिले अब आफूलाई रिभ्यू गर्ने ठाउँमा उभिएका छौँ। हामी पछिल्लो 20 वर्ष शान्ति प्रक्रियाको 20 वर्ष र क्रान्ति अवधिको 10 वर्ष र त्यसले नेपाली समाजलाई देखाएको सपना, देखाएको आशा र त्यसमा हामीले प्राप्त गरेको अवसर, कहिले सिङ्गल कहिले अरू विविध हिसाबले, र त्यो तमाम कुराहरूका बावजुद पनि गत एक वर्ष अगाडि आइपुग्दाखेरि हाम्रो लागि चाहिँ आम अन्य राजनीतिक र परम्परागत दलहरूलाई जत्तिकै हामीलाई पनि त्यही क्याटेगोरीमा उभ्याएर यो पनि उस्तै हो भन्ने ठाउँमासम्म आइपुग्यो। ताकि हामीले यो करिब 20 वर्षमा कतिपय नेपाली समाजको रूपान्तरणको पक्षमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा, सांस्कृतिक पक्षमा काम गर्न खोजेका र केही परिणाम दिन खोजेका कुराहरूका बावजुद पनि त्यो गरियो। त्यसो हुँदाखेरि हामी अहिले चाहिँ यी तमाम कुराहरूका बिचमा पनि आम जनतामा हामीले देखाएको सपना, हामीले देखाएको आशामा जनता किन विश्वस्त हुन सकेन र त्यसको परिणाम हामी 20 वर्षमै किन यो अवस्थामा करिब करिब चाहिँ अस्तित्व धान्ने ठाउँमा हामी आइपुग्यौँ र यसमा हाम्रो राजनीतिक, हाम्रो वैचारिक, हाम्रो नीति योजना कार्यक्रम, हाम्रो सरकार सञ्चालन वा चाहिँ हाम्रो जनसम्बन्ध वा यी तमाम कुराहरूमा हाम्रो कहाँ कहाँ कमी कमजोरी भयो र त्यो कमी कमजोरीहरूको शिक्षा लिएर अब हामी समाजलाई, अब हामी जनतालाई, अब हामी देशलाई नेपाली कम्युनिस्ट पार्टी, हिजोको माओवादी केन्द्र सहित विभिन्न वामपन्थी घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले अब समाजलाई के दिन चाहन्छ, के एजेन्डा र मुद्दा बोक्छ र त्यसले नेपाली जनतालाई कसरी प्रभावित गर्छ र नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीसँग के आशा गर्ने वा के अपेक्षा राख्ने भन्ने कुरा चाहिँ अब हामीले समाजलाई भन्नुपर्छ। किनभने पहिलाको जस्तो छैन, अहिलेको समाज, अहिलेको चेतना, अहिलेको नागरिक, यो तमाम कुराहरू चाहिँ कुनै तपाईँ खाली चेकमा अथवा चाहिँ भनौँ तपाईँ चेकमा कारोबार गर्ने ठाउँमा जनता छैन, नगद नगदमा हुनुपर्छ भनेको जस्तो। मतलब मैले भन्न खोजेको यो गर्छु त्यो गर्छु, भरे गर्छु भोलि गर्छु, यो मिलेन त्यो मिलेन भनेर कुनै बहानाबाजी जनता चाहँदैन, चाहे त्यो हामीसँग होस्। त्यो आजको पनि समस्या यही भइरहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो रिभ्यू
यहाँले अब चरणमा हुनुहुन्छ,
समीक्षा गर्ने, हिजोको हामी शिक्षा लिने, किनभने हामी धेरै समाजले हामीसँग सबभन्दा धेरै अपेक्षा राखेको थियो अरू तुलनात्मक हिसाबले, तर हामीले पनि दिन सकेनौँ भन्ने ठाउँमा पुगेको भनेको हाम्रो राजनीति फेल भएको हो कि भने जस्तो। किन कुनै पनि राजनीतिप्रति जनताको विश्वास र अपेक्षा रहँदैन, टुट्छ भने त्यो राजनीति चाहिँ फेल भएको मान्नुपर्छ। र तपाईँले भन्नुभयो जस्तो यो निर्वाचनमा पनि पुरानो राजनीतिक दलहरूको राजनीति फेल भएको हो, त्यसमा हाम्रो चाहिँ फेल नहुनु पर्ने हो, तर हाम्रो पनि भयो भन्दा अब हामी रिभ्यू गर्ने ठाउँमा छौँ।
अब तपाईँलाई के लाग्छ, यहाँले यो रिभ्यूको कुरा गरिरहँदाखेरि चाहिँ यहाँहरूको राजनीति फेल भयो भनिरहँदा यहाँहरूले लिँदै गरेको जो नीति छ त्यो नीतिको नै एक प्रकारले फेल भयो र अर्को चाहिँ त्यो नेतृत्वलाई जसले ड्राइभ गरेको थियो नेतृत्वको हिसाबले पुष्पकमल दाहाल प्रचण्ड, अब उहाँ पनि फेल भएको मान्नु पर्यो। त्यो हिसाबले हेर्दाखेरि यहाँहरूको रिभ्यूभित्र चाहिँ प्रचण्डको विकल्प खोज्ने विषय पनि सँगै जोडिएर आउँछ कि प्रचण्डलाई कायम राखेरै नीतिगत रूपमा मात्रै केही पुनर्विचारको कुराहरू हो?
अब यसमा जस्तो तपाईँले एक वर्ष अगाडि नै जेनजी विद्रोह लगत्तै हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक बसेको थियो कमलादीमा। त्यो कमलादीमा तपाईँहरूले पनि थाहा पाउनुभयो कि अहिले हामी अध्यक्ष प्रचण्ड भन्दैनौँ कि संयोजक प्रचण्ड भन्छौँ, होइन? क्रान्तिको लामो नेतृत्व गरेर सफल भएर आएको र नेपाली समाजको युगान्तकारी परिवर्तनको नेतृत्व गरेको प्रचण्ड पछिल्लो चरणमा जाँदा उहाँ पनि एउटा रियलाइजेसनमा पुग्नुभयो कि अब समय भएको छ, अब बेला भएको छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ र अविच्छिन्न एउटै नेतृत्व रहिरहनु हुँदैन। र हामी टेस्टेड पनि भयौँ, सँगै समाजले अलिक पुस्तान्तरणको पनि कुरा अलिक बेजोड ढङ्गले उठायो भन्ने कुरामा उहाँमा पनि रियलाइजेसन भएर उहाँले भन्नुभयो म अब अध्यक्ष दोहोरिन्न। उहाँले त्यो सार्वजनिक हिसाबले पनि भन्नुभयो अनि व्यक्तिगत हिसाबले पनि अन्य हिसाबले पनि भन्नुभयो। यद्यपि हाम्रो एउटा भावना के थियो भने नेपाली क्रान्तिको परिवर्तनको नेतृत्व गरेर आएको हुनाले प्रचण्डलाई गल हत्याउने, प्रचण्डलाई अपमानित ढङ्गले पठाउने होइन कि उहाँको सम्मानजनक विदाईको कुरा, उहाँसहितको नेताहरूको सम्मानजनक विदाईको वातावरण बनोस्।
सम्मानजनक विदाईको कुरा
त्यसमा पनि यो पार्टी कमजोर भएको बेला होइन कि एउटा राम्रो वातावरण बनेर एउटा जाज्वल्यमान, एउटा सशक्त बलियो पार्टी निर्माण गरेर प्रचण्डहरू यो पार्टीको संरक्षक अथवा चाहिँ अभिभावकत्वमा रहनुहोस् भन्ने हाम्रो थियो। त्यसो हुँदा अहिले समग्रमा हाम्रो कुरा चाहिँ उहाँले नै पनि छोड्छु भनिसकेको हुनाले आगामी महाधिवेशनबाट हामीले पुस्तान्तरण गर्ने भनेको हो। नेतृत्वबाट उहाँले बिदा लिने, फरक भूमिकामा बस्ने भन्ने कुरामै उहाँ हुनुहुन्छ। यद्यपि पार्टीभित्र दुईटा तिनवटा मतहरू आजको दिनमा पनि छ। एक थरी साथीहरू, तिनवटा मध्येमा एक थरी साथीहरू चाहिँ प्रचण्ड बिना यो हुँदैन, होइन, साँझ बिहान हुँदैन भने जस्तो पनि एउटा तर्क छ।
माओवादी नै हुँदैन, हो छन् एक खाले मान्छेहरू,
एउटा चाहिँ बिच बिचमा बाहिर बाहिर एउटा कुरा गर्ने र फेरि बाहिर ठिकै छ भन्ने जस्तो एउटा अलि अवसरवादी प्रकारको छ।
हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ,
एउटा चाहिँ अलिक राजनैतिक, वैचारिक र सैद्धान्तिक कुरा गर्ने, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि शिक्षाहरूसहित पुस्तान्तरण, हामी माओवादी भन्छौँ, माओलाई सेन्टर मानेर माओको पुस्तान्तरण माओले ठिक समयमा सही ढङ्गले गर्न नसक्दाखेरि माओको देवसान हुने बित्तिकै चिनिया कम्युनिस्ट पार्टी अर्कै ठाउँमा गयो भन्ने कुराको त्यो चाहिँ अन्तर्राष्ट्रिय, जस्तो लेनिनको पनि उत्तराधिकारीमा त्यस्तै भयो, माओको त्यस्तै भयो भन्दा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा कस्तो भने उत्तराधिकारीको विषयमा चाहिँ हस्तान्तरणको विषयमा यति धेरै कि सहज भन्दा पनि असहज, जस्तो रहरले भन्दा पनि बाध्यताले छोड्नुपर्ने जस्तो स्थिति भयो। त्यसो हुँदाखेरि यो तमाम कुराका बावजुद हामीले चाहिँ उहाँलाई के भनेका छौँ भने नेपाली राजनीतिलाई वामपन्थी एङ्गलबाट अथवा कम्युनिजमको दृष्टिकोणले अगाडि बढाउने क्रममा एउटा नयाँ विधि स्थापित गर्नुपर्छ। त्यो विधि मात्रै होइन, त्यो संस्कार पनि हो। जस्तै नेपालमा तपाईँ हेर्नु न, जस्तो नेकपा एमालेमा पनि होइन, पार्टीभित्रको सिङ्गो टिम एकातिर छ,
अध्यक्ष एकातिर हुनुहुन्छ अहिले,
तर पार्टीको नेतृत्व चाहिँ अब त्यो जस्तो कस्तो त्यो चाहिँ अटोक्रेट जस्तो देखिरहेछ नि, होइन। कम्युनिस्ट पार्टीको नेताहरू भनेको जस्तो यो चाहिँ निरङ्कुश, अरू मान्छेहरूले भने जस्तै निरङ्कुश शैलीको होइन, अरू मान्छेहरूले भने जस्तै सामन्तको चाहिँ अवशेष बाँकी भएको हो कि एकदम सहज र सरल हो, ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने हो भन्दाखेरि यो जुन दुविधा आम मान्छेलाई भनेको कस्तो भने सिद्धान्त र व्यवहारको बिचमा पनि यो धेरै ठुलो तालमेल मिलेको छैन भन्ने आम टिप्पणी र प्रश्न छ नि।
त्यो देखिन्छ अहिले। र अर्को एउटा प्रश्न चाहिँ अहिले के उठ्यो, हजुर,
हो, त्यो कुराको हिसाबले पनि हामी चाहिँ के चाहन्छौँ भने आगामी महाधिवेशनबाट स्वाभाविक र उहाँको स्वेच्छिक, र हामीहरूले के भनेका छौँ भने प्रचण्ड रहन्जेलसम्म बाँचुन्जेलसम्म यो व्यवस्था अथवा जनयुद्धको लिगेसी भनेको प्रचण्डको नाममा ब्रान्डिङ भएको छ र त्यो रहि नै रहन्छ।
प्रचण्डको बहिर्गमन चाहिँ हुनुपर्छ, तर सम्मानजनक बहिर्गमन
भौतिक हिसाबले उहाँ रहे पनि नरहे पनि यो रहि नै रहन्छ। त्यसो भएको हुनाले प्रचण्डप्रति अनादर हुँदैन, तर उहाँ नेतृत्वमा रहिरहने आम जनताहरू चाहिँ पुस्तान्तरणको कुरालाई हेर्दाखेरि टेस्टेड नेतृत्व भनेर चाहिँ होइन अलिकति रूपान्तरण सुधार भयो हुन्थ्यो भन्ने जनताको भावना एकातिर हुने, कार्यकर्ताको भावना एकातिर हुने, अनि उहाँ अथवा पार्टी लिडरसिपको भावना एकातिर हुने भयो भने त्यो चाहिँ मनोगत हुन पुग्छ र त्यसले चाहिँ नेपाली समाजको आवश्यकतालाई सम्बोधन होइन कि नेपाली समाजको आवश्यकतालाई त्यसले चाहिँ उपेक्षा गर्छ।
माग गरिरहने
नेपाली समाजको आवश्यकतालाई उपेक्षा गरेर कुनै राजनीतिक दल अगाडि बढ्नै सक्दैन, कुनै पनि हटले अगाडि बढ्न सक्दैन भन्ने कुरा त त्यो हटको परिणाम त त्यो हटको परिणाम त हामीले चाहिँ एउटा अघिल्लो संसदले पुरा कार्यकाल पुरा गर्न नपाइकन नै बिचमा फरक राजनीतिक परिस्थिति बन्यो।
त्यो त अहिले देखियो नि त, यही हटको परिणाम त हो नि होइन, अहिलेको चुनावी परिणाम पनि
आज पनि फरक प्रकारको एउटा चाहिँ राजनीतिक परिस्थिति छ।
अवस्था बन्दैछ,
4 महिनामै मानिसहरू चाहिँ यो के हो त, यो सरकार कति कसरी जान्छ भन्ने कुराको पनि विश्लेषण गर्ने यति छिटो क्या, यति ठुलो।
जान्छ भनेर क्वेसन गर्न थालेका छन्। सरकारमा म अहिले आउँछु। अब यो यहाँको पार्टीको टुङ्ग्याउँदाखेरि चाहिँ आउँदो महाधिवेशनबाट प्रचण्ड चाहिँ सम्मानजनक रूपमा बहिर्गमित हुनुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्छ।
ओके ओके, एकदम एकदमै। मैले यो कुरा फेरि यहाँ मात्रै तपाईँलाई मात्रै भनेको होइन, पार्टीभित्र जस्तो हामी चाहिँ अब तपाईँले सामाजिक सञ्जालदेखि लिएर बाहिर मिडियामा पनि देखिराख्नु भएको छ होइन, पार्टीको प्रमुखले पनि अब विभिन्न हिसाबले टिप्पणी गरिराख्नु भएको छ। पुस्तान्तरणको कुराको बारेमा उहाँलाई चाहिँ उहाँसँग भेटेर पनि हामीहरूले भनेका छौँ, मैले त स्वयं भनेको छु कि पुस्तान्तरणको विषय हाम्रो विषय होइन, आजको दिनमा हामीलाई दिनुहोस् भनेको होइन। तर हाम्रो कुरा के हो भने पुस्तान्तरणको विषय प्रचण्ड स्वयंले सुरु गर्नुभएको हो पार्टीको फर्मल फोरममा, बैठकमा। त्यसैले पुस्तान्तरण उहाँको भित्री भावना हो भन्ने हामी बुझ्छौँ, उहाँको चाहना हो भन्ने बुझ्छौँ, त्यो आजको आवश्यकता पनि हो, त्यो सही छ भन्ने मेरो बुझाइ छ। सँगै अब आजकै दिनमा हामीलाई दिनुहोस् त्यो कुरा होइन, हामीले भनेको चाहिँ पुस्तान्तरण गर्दा प्रचण्ड पछाडिको पुस्ता भनेको को हो? हिजोको पदाधिकारी हो, हिजोको महासचिवसम्म हो, हिजोको स्थायी समिति हो, हिजोको पोलिट ब्युरो हो, वा आज बनेको यो चाहिँ 45 जनाको टिम हो र त्यसमध्ये कतिजना रहने हो? त्यसमा पनि हाम्रो कुरा त के छ भने आज पार्टी यसो हेर्दाखेरि चाहिँ मार्क्सवादी जामा लगाएको तर पुँजीवादी शैलीमा गीतमा नाचिराखेको जस्तो जुन पार्टी छ, यो हेर्दा त हामीले के भनेको हो भने जनवादको उच्च अभ्यास गरौँ न। त्यो जनवादको उच्च अभ्यास भनेको के हो भने कसैलाई निगाले होइन, कसैलाई दयामायाले होइन, पार्टीभित्र 66% निर्वाचनको विधि बनाऊँ, सानो केन्द्रीय समिति बनाऊँ, सानो लेयर मात्रै बनाऊँ, सङ्घीयतालाई मजबुत बनाउने परिषदको परिकल्पना गरौँ, त्यसलाई सक्रिय बनाऊँ, पार्टी सङ्गठन र सम्बन्ध चाहिँ संरचनालाई छरितो र व्यवस्थित बनाऊँ, सानो पदाधिकारी बनाए भइहाल्छ।
होइन, छानौँ त्यहाँ चुनाव गरौँ,
भीमकाय कमिटी र संरचनाहरू पार्टीका लागि गलगाड भएर के गर्ने? त्यसले काम गरेन, परिणाम दिन सकेन र परिणाम दिन नसक्ने कुनै पनि संरचनाको सङ्गठनको के काम छ? त्यो हिसाबमा हामीहरूले के भने 66% निर्वाचित गराउने, निर्वाचन गराउने, निर्वाचित कमिटीले एकता अनि विभिन्न चाहिँ ध्रुवीकरण, पात्र प्रवृत्ति, समावेशी, समानुपातिक प्रकारका कुराहरूलाई समेट्नको लागि हैन 33% भनेको 1/3 चाहिँ मनोनयनको प्रक्रियाबाट गर्दाखेरि पार्टी पूर्ण हुन्छ। आगामी महाधिवेशनमा त्यसरी जाउँ भन्दा मैले त अझै के भनेको हो भने तपाईँ हेर्नु न, अहिले जस्तो पार्टीले महाधिवेशन गर्ने भनिसके पछाडि पनि अलिकति पार्टीमा जोस जाँगर आएन। हामीले के भनेका थियौँ भने यत्रो राजनीतिक परिघटना भयो, जस्तो फागुन 21 गतेको चुनावमा हामीले सोचेको भन्दा धेरै कमजोर परिणाम आयो। त्यो कमजोर परिणाम भनेको पार्टीको अस्तित्व रक्षाको दृष्टिकोणले पनि धेरै गम्भीर परिस्थिति हो, परिघटना हो भन्ने मेरो बुझाइ छ। त्यसो हुँदाखेरि त्यो परिघटना पछाडि कम्तीमा केन्द्रीय समितिको बैठक बोलाएर पार्टीमा नयाँ जोस जाँगरसहित नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने, एउटै पदमा लामो समय बसेका तल ओडादेखि माथिसम्मको लिडरसिपमा नयाँ पुस्तालाई ल्याउने होइन, चाहिँ युवा पुस्तालाई अवसर दिने, सबै तहमा अवसर दिने र सब युवाहरू अब चाहिँ निराश नभइकन पार्टी निर्माण गर्न लाग्नुहोस्।
त्यसलाई चेन्ज गर्ने,
समाजको अन्तिम विकल्प भनेको समाजवाद हो। त्यो समाजवादी आन्दोलन, त्यो समाजवादी आवश्यकतालाई पुरा गर्न हामीले मात्रै सक्छौँ। यद्यपि जनताले अहिले एउटा मत परिणाम व्यक्त गर्नुभयो, त्यसमा हामीले त्यसलाई सम्मान गर्ने हो, तर फेरि आफ्ना एजेन्डा र मुद्दाहरू लिएर जाने हो।
त्यसलाई लिएर अगाडि निरन्तर बढ्ने
कहिलेकाहीँ सत्य एक्लो पनि हुन्छ, सङ्ख्याले कहिलेकाहीँ सबै कुराहरू निर्धारण गर्दैन भन्ने कुरा हामी लिएर जाउँ भन्ने हुँदाखेरि आजको दिनमा पार्टीभित्र एउटा जोस जाँगर हुन्थ्यो, केन्द्रीय समितिको बैठक बसेन। अनि अब यो पछिल्लो राजनीतिक घटनाक्रमहरू हुँदै आउँदाखेरि पार्टीभित्र त्यति जोस जागर भएन र अहिले त झन् एउटा प्रश्न के खडा भयो भने महाधिवेशन हुन्छ र? यो धेरै गम्भीर प्रश्न हो।
हो।
त्यो कुराबाट गुज्रिराखेका छौँ हामी।
अब यो यहाँले एउटा पार्टीभित्रको महाधिवेशनको अनिश्चितताकै सङ्केत पनि गर्नुभयो, त्यो निरन्तर हुँदै पनि आएको छ होइन।
त्यसैले
कहिलेकाहीँ समस्या पर्यो ल्याउने, फेरि आफूलाई अनुमोदन गर्ने, ताली बजाउने, त्यहाँभित्र तपाईँले उठाउनुभएका अरूले उठाएका फरक मतहरूलाई सम्बोधन नगर्ने, थामथुम गर्ने प्रवृत्ति देखिया छ। हामीले रिपोर्टिङको क्रममा पनि त्यो देखाएको छौँ होइन। अर्को एउटा प्रश्न चाहिँ रञ्जितजी, के पनि बहस सुरु भएको छ भने यहाँले अब यो पार्टीकै रिभ्यू गरेर यो पार्टीलाई उठाउन सकिन्छ, उठाउनुपर्छ भनिरहँदाखेरि चाहिँ एक थरी मान्छेहरूले जो राजनीतिका जानकारहरू के भन्दैछन्, अब चाहिँ यो दुनियाँमा र नेपालमा पनि कम्युनिस्ट आन्दोलनको भविष्य छैन, त्यस कारणले अब प्रचण्डको ठाउँमा अर्को एबिसी जो आए पनि अब नेपालको कम्युनिस्ट आन्दोलन उठ्न सक्दैन। प्रचण्ड र केपी ओली जो अहिले फेरि एकता मिल्ने कुरा गरिराख्नु भएको छ, त्यो प्रदेश सरकारहरूमा त्यो खालको सङ्केत पनि उहाँहरूले गर्नुभयो होइन, प्रदेश सरकार पनि उहाँहरूले बनाउनु भयो मिलेर, यसमा यहाँहरूको आफ्नै मत पनि होला। तर अब यहाँलाई चाहिँ के लाग्छ, भित्रबाट फेरि यो देशमा कम्युनिस्ट आन्दोलनलाई उठाउन सकिन्छ जस्तो त्यो विश्वास छ कि राजनीतिक जानकारहरूले भने जस्तो होइन, अब यो भविष्य सकियो, अब लागि त हालियो, कहाँ जाने भन्ने अवस्थामा हुनुहुन्छ?
यसमा यस्तो छ, जस्तो विचार र सिद्धान्तहरूको समाप्ति वा यो अन्त्य भयो भन्ने कुरा आजकै दिनमा हामी डिक्लेयर गर्न सक्दैनौँ।
छान्तरिकताको कुरा
धेरै दार्शनिकहरूले, धेरै समाजशास्त्री, राजनीतिज्ञहरूले यो कुराहरू भन्दै आएका छन्, तर त्यो कुराहरू चाहिँ गलत साबित हुँदै पनि आएको छ।
आज न्युयोर्कको मेयर फेरि त्यहाँको चाहिँ उसले वामपन्थी जित्नु भएको छ होइन, अमेरिका जस्तो देशमा।
हो, त्यो गलत साबित हुँदै नै आएको छ।
हो,
जस्तो आज तपाईँले केही दिन अगाडि मात्रै मिडियामा आयो कि अमेरिका चाहिँ 400 खर्ब डलर ऋणको दोब्बर बढ्दै गएको छ भनेको पुँजीवाद आफैमा सङ्कटग्रस्त छ र समाजवादको एउटा नयाँ लहर विश्वभरि चाहिँ आउँदैछ। र त्यसमा पनि कस्तो भने सामाजिक दृष्टिकोणले न्यायमा आधारित, श्रममा आधारित, उत्पादनमा आधारित, समानतामा आधारित व्यवस्था समाजवाद हो। र त्यो समाजवादप्रतिको आकर्षण चाहिँ पुँजीवादको सङ्कटसँगै, समाजको एउटा विकास चरणसँगै र समाजको एउटा विकासको गतिमा भएको ब्रेकसँगै फेरि मान्छे सोच्ने ठाउँमा पुगिराखेकै छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि समाजवादको अन्त्य यदि भयो, समाजवाद यो आजको विश्वको अथवा चाहिँ हाम्रै पनि विकल्प होइन भन्ने ठाउँमा जब हामी पुग्छौँ, त्यो सबै हिसाबले त्यो ठाउँमा पुगिन्छ, त्यो होइन। तर मलाई नेपालमा चाहिँ तपाईँलाई कस्तो लाग्छ भने रासोपाको कुनै विचार छैन भनेर हामीहरूले भनिराखेका थियौँ, दृष्टिकोण छैन, आइडियोलोजी छैन भनिरहेका थियौँ। तर पछिल्लो महाधिवेशनमा उहाँहरूले संवैधानिक समाजवाद हाम्रो चाहिँ लाइन हो भनेर भन्नुभयो क्या। भनेको कस्तो भने समाजवाद भन्ने शब्द नजोडिकन होइन, संवैधानिक समाजवाद हो भनेर उहाँले भन्नुभयो, ताकि स्वास्थ्य, शिक्षा, रोजगार
यस्तो भयो। उहाँहरूले पहिला होइन रञ्जित, यसमा मैले यहाँ त्यसलाई थपेँ, उहाँहरूले सुरुमा संवैधानिक समाजवाद भन्नुभएको थियो, तर यो महाधिवेशनबाट चाहिँ उहाँहरूले सामाजिक लोकतन्त्र भन्नुभएको छ।
भन्नुभएको थियो। हो, यसमा हो यसमा कस्तो भने जस्तो अस्ति प्रधानमन्त्रीले संसदमा बोल्दा पनि तपाईँहरूले के समाजवाद बुझ्नु भएको छ, समाजवाद हामीले बुझेको छौँ भन्ने जस्तो ढङ्गले समाजवादप्रतिको उहाँहरूको एउटा रुझान चाहिँ हामी अलिकति देख्छौँ।
सामाजिक लोकतन्त्रमा रिफर्म हुनुभएको छ उहाँहरू, पढाउनु खोज्नु उहाँले
त्यसो हुँदाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरूको औचित्यता आज पनि किन सकिएको छैन? बरु विचार र सिद्धान्तको बिचमा धेरै दरार छ, बेमेल छ होइन।
बेमेलहरू होलान्, हो
यो अलि ढोङमा धेरै बाँचेको, अलिकति चाहिँ ढोङ्गी जीवनशैली र ढोङ्गी प्रकारको कार्यशैलीहरू चाहिँ छ। यो कुरा भन्न अब कुनै हिचकिचाउनु, किनभने काङ्ग्रेससँग पनि राप्रपासँग पनि सबै वर्गसँग सहवरण भएको छ, सहकार्य भएको छ, सत्ता साझेदारी भएको छ।
जनताले बुझिसकेका छन् यो कुरा, भएको छ,
अरू पार्टीको नेता र कम्युनिस्ट पार्टीको नेता हेर्दाखेरि शैली, तौर तरिका, खानपिन, रहनसहन कुनै कुरामा त्यो फरक हो भन्ने काहीँ केही छैन।
खास फरक छैन।
त्यसो हुँदाखेरि यो भ्रम छ कि कम्युनिस्ट कम्युनिस्ट जस्तो नदेखिने अनि कम्युनिस्ट आइडियोलोजी चाहिने नचाहिने जस्तो अथवा त्यो के जरुरी छ भन्ने जस्तो चाहिँ देखिन्छ। तर समाजको आवश्यकताको दृष्टिकोणले हेर्दाखेरि समाजवाद किन जरुरी छ र त्यो समाजवाद चाहिँ कम्युनिस्टहरूले नै, खास गरी वामपन्थीहरूले नै भनौँ, किन चाहिँ त्यो त्यसमा भविष्य छ भन्ने म देख्छु भने जस्तो सामाजिक परिवेशहरूमा जस्तो हामीले चाहिँ उत्पादनका कुरा, रोजगारका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, होइन, समाजका अरू आवश्यकताहरूको कुरा, यी तमाम कुराहरूमा सबैभन्दा धेरै उदारपूर्वक समाजसँग जोडिएर समाजको आवश्यकतालाई केन्द्रमा राखेर काम गर्ने व्यवस्था, विधि समाजवाद भएको हुनाले समाजवादको आवश्यकता र औचित्यता अहिले पनि सिद्धिएको छैन।
समाजवादको आवश्यकता र औचित्य छ, त्यसलाई बोक्नका लागि कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने यहाँको निष्कर्ष।
चाहिन्छ भन्ने हो। तर कस्तो भने म के कुरामा चाहिँ अब म क्लियर छु भने जस्तो शास्त्रीय कम्युनिस्ट पार्टी, एकदम शास्त्रीय कम्युनिस्ट पार्टी, कम्युनिस्ट मेनिफेस्टो पुरै अथवा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादसम्मका सबै कुराहरू गर्ने होइन, तर त्यसलाई कस्तो भने कन्डिसनल ढङ्गबाट त्यसको व्याख्या गर्ने, तर त्यसको जीवन व्यवहारमा चाहिँ कुनै एक रति त्यो नउतार्ने होइन, त्यो पाराले हुँदैन।
नउतार्ने त्यो पाराले चाहिँ हुँदैन,
सँगै अर्को कुरो कस्तो भने कार्ल मार्क्सले त्यो भन्नुभयो भनेर अथवा कार्ल मार्क्सले समाजको बारेमा यो भन्नुभयो, सर्वहारा वर्गको बारेमा यो भन्नुभयो, पुँजीवादको बारेमा यो भन्नुभयो, समाज के अरे चाहिँ सामन्तवादको बारेमा यो भन्नुभयो भनेर भन्ने, तर चाहिँ यहाँ व्यवहार गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो त्यस्तो पनि देखिने प्रकारको जुन मैले भन्न खोजेको जडसूत्रीय होइन, जडसूत्रीय कम्युनिस्ट चाहिँ विषय पनि अब समाजले पत्याउँदैन।
त्यो हुनु भएन।
अहिले नयाँ पुस्ता किन म त्यो देखिरहेको छु भने तपाईँ कम्युनिस्ट हुनुहोस् भनेर भन्नु भने नयाँ पुस्ताले कम्युनिस्ट हुनको लागि तयार हुँदैन होइन, नमान्ने स्थिति भइसक्यो।
अहिले त कम्युनिस्ट भन्दा काङ्ग्रेस हुनुहोस् भन्दा पनि नमान्ने स्थिति आइसक्यो। हो
सँगै त्यसमा पनि कस्तो भने उत्तर कोरियालाई हेर न भन्ने जस्तो होइन, उदाहरण दिने जस्तो कम्युनिस्ट भनेको यस्तो हुन्छ भनेर एउटा राक्षसीकरण भएको छ एक।
हो, उदाहरण दिनुपर्दा उत्तर कोरियालाई
अहिले मान्छेले समाजवाद भनेको के हो भनेर नयाँ पुस्ताले बुझ्दैन क्या। हेर्नुहोस्, त्यो सुकुम्बासीहरूमाथि डोजर चलाइयो, त्यो चाहिँ समाजवादीले होइन, त्यो समाजवादीले होइन, समाजवादीले भयो उनीहरूलाई व्यवस्थित गर्छ, त्यसलाई समाजवादी र पुँजीवादी भनिन्छ भन्यो भने बुझ्छ पब्लिकले अथवा चाहिँ नयाँ पुस्ताले, होइन।
हुन्छ, म यो हो म आउँछु, यो बारेमा आउँछु गर्थ्यो। हुन्छ, म यो डिस्कोर्समा आउँछु। अहिले एउटा थोरै
मैले यसमा एकदम छोटोमा मैले के भने तपाईँको विषयमै मैले त्यसलाई सन्दर्भ मात्रै जोडेको।
ठिक छ, त्यो म आउँछु त्यो बारेमा।
मैले यसमा के जोडेको भने कम्युनिजमको आवश्यकता छ, तर नेपालमा जस्तो कतिपय कम्युनिस्ट नेताहरू हुनुहुन्छ जसले म जिन्दगीभरि कम्युनिस्ट विचार बोकेर बसेको छु, कम्युनिस्ट झन्डा बोकेर बसेको छु र त्यसको रक्षा गरेको छु भन्नुहुन्छ। म सबैतिरबाट मूल्याङ्कन गर्छु, नाप्छु कि उहाँले बोकेको विचार, उहाँले बोकेको कम्युनिस्टको झन्डा देखेर कति मान्छे आशावादी र प्रभावित भयो होला। म कतिपय मान्छे देख्छु क्या, कतिपय संस्थाहरू, व्यक्तिहरू देख्छु क्या, मैले छोडेँ भने क्रान्ति सकिन्छ, मैले कम्युनिस्ट पार्टीको झन्डा छोडेको दिन त नेपालमा कम्युनिस्ट पार्टी सकिन्छ भनेर उहाँहरूलाई यस्तो चाहिँ उहाँहरूको एउटा मनोदशा म देख्छु कि एउटा एक प्रकारको त्यो साइकोलोजी म देख्छु कि, तर त्यो विषयमा जनतालाई 1% जनतालाई पनि कुनै सरोकार छैन।
खास सरोकार छैन त्यो इक्जाम्पल। अब अहिले मोहन विक्रम सिंह अहिले पनि हुनुहुन्छ, मोहन वैद्य अहिले पनि हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ।
त्यस्तै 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 त्यस्तै।
हुन्छ, हामी थप कुराकानी गर्छौँ, अहिले भने छोटो विश्राम। दर्शक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ रञ्जित तामाङ्, नेपाल कम्युनिस्ट पार्टीका युवा नेता। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी विश्राम अघिको खण्डमा थोरै नेकपा र एमाले बीचको प्रदेशको सत्ता सहकारीको कुरा गरिराखेका थियौँ र अहिले चाहिँ उहाँहरू बीचमा फेरि पार्टी एकताको कुरा पनि चलिरहेको छ।
हो।
योभन्दा अगाडि पार्टी मिल्यो, फेरि पार्टी विभाजन भयो र फेरि अहिले मिल्ने कुरा हुँदा चाहिँ त्यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरा चाहिँ यो इतिहासको पुनरावृत्ति हुँदैन भन्ने एउटा भनाइ छ, होइन? र जस्तो तपाईँ हेर्नु न, जस्तो 10 वर्ष अगाडि प्रचण्ड केपी ओलीहरूले नेपालको कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिने र नेपाल कम्युनिस्ट पार्टी बनाउने भनेर हस्ताक्षर गर्दा जुन प्रकारको एउटा ग्राभिटी क्रिएट भएको थियो, होइन, जुन प्रकारको जनसमर्थन र नेपाली समाजलाई नै उत्साहित बनाएको थियो, अहिले उहाँहरूले 3 बुँदे 5 बुँदे भनेर जो गर्नुभयो, यो नेपाली समाजलाई वा आम राजनीतिक वृत्तका मान्छेहरूलाई, इभन पार्टी कार्यकर्ताभित्र पनि यो कुनै यसले तरङ्गित गरेको छैन, कुनै आशावादिता देखाएको छैन।
जनसमर्थन प्राप्त गर्यो, त्यसले
भनेको त्यो एउटा समय थियो र जुन अवसरको रूपमा हामीलाई प्राप्त थियो र उहाँहरूले त्यस बेला सहकार्य गरेको भए आजको समय आउँदैन थियो, आजको दिन आउँदैन थियो, आजको राजनीतिक परिस्थिति आउँदैन थियो, होइन? र उहाँहरूको बिचमा राजनीतिक हिसाबले, वैचारिक हिसाबले सत्ताको स्वार्थमा र सत्ताका निम्ति, पार्टी सत्ता वा सरकारको सत्ताको निम्ति लोभ, लालच, अहम, दम्भ र अहङ्कार यदि भएको थिएन भने आजको दिनमा यो राजनीतिक परिस्थिति होइन, नेपाल कम्युनिस्ट पार्टी अघिल्लो कार्यकाल पुरा गरेर दोस्रो कार्यकालमा पनि जनताको अपार विश्वाससहित अगाडि बढिरहेको स्थिति हुन्थ्यो। आज कम्युनिस्ट पार्टीहरूको अस्तित्व रक्षाको ठाउँमा अब नेपालमा कम्युनिस्ट पार्टी रहन्छ र भन्ने प्रश्नको ठाउँमा पुग्ने थिएन। भनेको जुन हामीलाई अपार अवसर थियो, नेपाली जनताको यत्रो समर्थन थियो, आशा थियो, सपना थियो, नेपाली जनताको आशा र सपनालाई, कम्युनिस्ट पार्टीहरू माथिको आशा र सपनालाई उहाँहरूले नै विघटन गर्नुभयो। कहिले स्वर्ग र नर्कका कुरा भए, आखिर अन्तिममा सङ्कट पर्दा एक अर्कालाई चाहिने रहेछ। हामी सहगोत्री हौँ, एक अर्कालाई सहकार्य गरेर जाउँ भन्नुपर्ने रहेछ,
सहयोग गर्नुपर्छ, सँगै उभिनुपर्छ भन्ने छ उहाँहरूको बेला बेलामा।
तर जतिखेर हामीलाई त्यो सुविधा थियो, अवसर थियो, हेर्नु त समय कति निर्मम छ, त्यसबेला हामीले यो कुरा बुझेको भए आज 25 वर्ष, 30 वर्ष, 50 वर्ष नेपालमा समाजवाद, नेपालमा हामीले भनेको विकास र समृद्धिको एउटा नयाँ लहरमा हामी पुग्ने थियौँ। हाम्रो पुस्ताले त भनेको पनि थियो।
त्यो कारणले भिक्टिम त तपाईँहरू पनि हुनु पऱ्यो नि होइन? जस्तो तपाईँ फागुन 21 को निर्वाचनमा लड्नुभयो, तर रञ्जित तामाङ् एउटा नयाँ समयको नेता, नयाँ चेतना बुझेको नेता, तर तपाईँलाई पनि कुन रूपमा हेरियो भन्दा आखिर प्रचण्डकै रूपमा हेरियो।
एकदम एकदम हो, होइन? हामी त्यो सबै कुराको जस्तो कस्तो भने बुवाको ऋण वा धनको भागीदार छोरा हुन्छ भन्ने, छोराहरू हुन्छ भन्ने जस्तो हामी त्यो सबै, तर हामी राजनीतिक वैचारिक मान्छे भएको हुनाले कहिलेकाहीँ एन्टी करेन्ट पनि उभिनुपर्छ।
त्यो ब्यागेजहरू बोक्नु पऱ्यो यहाँहरूले, छोराहरू भए जस्तो।
कहिलेकाहीँ विचारको र दृष्टिकोण भनेको यस्तो कुरा हो कि तपाईँ सिङ्गो भिड अर्कोतिर छ भने पनि तपाईँ ठिङ्ग एकजना मात्रै पनि मेरो यो कुरा हो भनेर उभिनुपर्ने हुन्छ। त्यो हाम्रो त्यो बाध्यता हो, विचार र दृष्टिकोणको कुरा हो। त्यसले गर्दाखेरि त्यसमा कुनै आपत्ति छैन। तर कस्तो भने हाम्रो पुस्ताले त यति भनेका थियौँ कि नेपालमा समाजवादको निम्ति सबै स्वार्थहरू त्यागेर, सबै आकाङ्क्षाहरू त्यागेर नेपाली जनताको भावनालाई केन्द्रीकृत गरेर प्रचण्ड र ओली मिल्नुभयो। उहाँहरूले नेपालमा समाजवादको सुनिश्चितता, जनताको अवस्था बदल्ने भनेको जनताको जीवनस्तर बदल्ने अभियानको निम्ति उहाँहरूको मेलले नेपाली समाजलाई मात्रै अगाडि बढाउँदैन, यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउँछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदाखेरि त्यहाँ भएका हाम्रै जस्ता पुस्ताहरूको पनि भोलिको दिनमा राजनीतिक भविष्य राम्रो बन्छ अथवा भोलिको दिनमा हामीले पनि अवसर पाउँछौँ नेपाली समाजलाई सेवा गर्ने भन्ने हाम्रो थियो। उहाँहरूले भाषण गर्दै हिँड्नुभयो 30 वर्ष 50 वर्ष अब नेपालमा कम्युनिस्टहरूको शासन आउँछ भनेर।
कसैको केही चल्नेवाला छैन यहाँ भन्नुभयो,
र हामीले पनि के भन्यौँ भने त्यत्रो ठुलो पानी बाराबारको स्थितिबाट आएको दुईटा कम्युनिस्ट पार्टी र त्यसका पनि नेताहरू एक ठाउँमा फरक फरक प्रवृत्ति भएका नेताहरू एक ठाउँमा उभिँदा शङ्कासहितको सुविधा हामीले के भन्यौँ भने यो कुरा सही छ, उहाँहरूले नेपाललाई साँच्चै विकास र समृद्धिको बाटोमा मार्गमा अगाडि बढाउनु भयो, नेपालमा समाजवादको सुनिश्चित गर्नुभयो, नेपाली जनताको आवश्यकता स्वास्थ्य शिक्षा रोजगारसहित विकास र समृद्धिको नयाँ आधार तयार गर्नुभयो भने त हामी हाम्रो पुस्ताले ओली प्रचण्डहरूको ठुल्ठुलो शालिग बनाउनु पर्नेछ र नेपाली जनताले पनि त्यो कुरालाई स्वागत गर्नेछन् भन्ने हाम्रो थियो।
बनाउनु पर्ने अवस्था।
तर 3 वर्षमै यस्तो भयो कि तपाईँ चाहिँ
तर परिस्थिति त हेलिकप्टर चढेर भाग्नुपर्ने स्थितिमा ओलीजी पुग्नुभयो, प्रचण्डजी चाहिँ जोगिनलाई सेनाको ब्यारेक कहाँ छ र खोज्नुपर्ने स्थितिमा पुग्नुभयो,
त्यसका बावजुद पनि यत्रो ठुलो राजनीतिक परिघटना, त्यत्रो ठुलो ठुलो जनताको विश्वास, जनताको त्यत्रो धेरै हामीसँगको आशा न आशा सबै कुरा खरानी बनाएर फेरि आज ओली र प्रचण्ड मिल्दाखेरि मान्छेमा किन आशा आएन भने हिजो पनि यो सबै सत्ताको लागि थियो, आज पनि यो स्वार्थको लागि हुँदैछ भन्ने जनतालाई त्यस्तो परिरहेको छ।
भएकै हो।
त्यसैले हामीहरूले भनेको के भने पुनरावृत्ति होइन, अब पुस्तान्तरण सहितको वामपन्थी एकता गरौँ। अब एक्लै एक्लै गएर आफ्नो आफ्नो मादल बजाएर आफ्नो आफ्नो गीत गाएर हुनेवाला छैन। मैले पनि क्रान्ति, मैले पनि क्रान्ति, मैले पनि क्रान्ति, समाजवाद समाजवाद भन्ने जस्तो छैन।
तर अहिले फेरि यहाँले भने जस्तो त्यो किन देखिएन भने अहिले प्रचण्ड र ओली बिचको एकता भने चाहिँ पुस्तान्तरणसहित अब नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ, त्यसको लागि हामी फेल भयौँ, अब नयाँ पुस्तालाई ल्याइयो भने चाहिँ त्यसले त्यसलाई ड्राइभ गरेर नयाँ गन्तव्यमा लान सक्छ भन्ने उहाँहरूको समीक्षा देखिँदैन। अहिले पार्टीभित्र र बाहिर पनि केपी ओली सङ्कटमा हुनुहुन्छ, प्रचण्ड पनि पार्टीभित्र र बाहिर पनि सङ्कटमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको सङ्कट मोचनका लागि चाहिँ दुईजना नजिक नजिक आएको देखिन्छ भनेपछि यो प्रकारको एकताले त फेरि काहीँ पुऱ्याउनु देखिन नि।
यो होइन, यो त सङ्कट मोचन नै होइन, किन नेपाली समाज अब पहिलाको जस्तो त्यो बुझाइमा छैन।
उहाँहरूलाई त्यो लागिरहेछ अहिले,
त्यो चाहिँ एउटा मनोगत समस्या हो होइन, त्यो मनोगत समस्या हो उहाँहरूको।
विश्लेषण भयो उहाँहरूको,
तर नेपाली समाजले के चाहिरहेको छ भने उहाँहरूले नमिल्नु छैन, वामपन्थीहरूको बिचमा एकता हुनुपर्छ। जस्तो एमालेको नेता कार्यकर्ताहरू र हाम्रो नेता कार्यकर्ताहरूको बिचमा पनि हार्दिकता के छ भने यो सबै भयो, सबै भयो, काङ्ग्रेससँग मिल्यो, राप्रपासँग मिल्यो, अर्कोले अर्कोलाई भोट हाल्यो, सबै सारा गरियो होइन, हामी कम्युनिस्ट कम्युनिस्ट मिलौँ, तपाईँ बिना हामी नहुने रहेछ, हामी बिना तपाईँ नहुने रहेछ।
हामी त आखिर कम्युनिस्ट कम्युनिस्टसँग मिलाउन
हिजो पनि हामीलाई आपत्ति थिएन, आज पनि हामीलाई आपत्ति छैन। नेताहरूको दम्ब र हटको कारणले यो परिस्थिति बन्यो।
समस्या भएको छ,
तर अब हामी यो रियलाइजेसनमा पुगेका छौँ कि हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा आम नेता कार्यकर्ता छ। तर कसरी उभिनुपर्छ भन्दा हिजोकै जस्ताको त्यस्तै होइन, त्यसको औचित्यता अब सकिसक्यो। त्यही कुरामा फेरि जनतालाई फेरि एकपल्ट विश्वास गर्नुहोस्, हामी सुध्रेर आयौँ भनेर जनताले पत्याउने अवस्था छैन, नेता कार्यकर्ताहरूले त्यो मान्ने अवस्था छैन।
अवस्था छैन,
त्यसो हुँदा अस्ति भएको 3 बुँदेमा पनि, ओली प्रचण्डको बिचमा भएको 3 बुँदेमा पनि एउटा बुँदा मात्रै उहाँहरूले नेपालको कम्युनिस्ट पार्टीलाई हिजोको घटनाबाट, हिजोको पाठबाट हामी शिक्षा लिएर पुस्तान्तरण सहितको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको होइन, पुनर्स्थापनाको प्रक्रियामा हामी जान्छौँ भन्ने एउटा बुँदा मात्रै त्यसमा थपिदिएको भए फेरि
त्यो नयाँ एउटा उत्साह सिर्जना गर्न सक्थ्यो,
उहाँहरूलाई त्यो पुस्ता हस्तान्तरण गर्ने र त्यो एकताको नयाँ आधार तयार गर्ने वातावरणसहित अब उहाँहरूलाई सम्मानजनक विदाईको लागि तयारी गरौँ।
एउटा
अब यसलाई अन्यथा नमानौँ है, त्यसको लागि 6 महिना चाहिएला, 6 महिना चाहिएला, 1 वर्ष चाहिएला।
हिजोका भुलचुक सब माफ भन्ने हुन्थ्यो,
साँच्चै नेताहरू यत्रो राजनीतिक परिघटना पछाडि चाहिँ साँच्चै शिक्षा लिनुभएछ, अरूले लिएनन्। तर कम्युनिस्ट पार्टीको नेता र अरूको नेतामा फरक यही छ, उहाँहरूले पहिला शिक्षा लिनुभयो भन्ने थियो। जस्तो हामी पनि के भनिरहेको छौँ भने प्रचण्ड कमरेडलाई तुलनात्मक हिसाबले देउवा ओलीभन्दा अलि बढी दूरदर्शी र अलि परसम्म देख्ने हामी नेताको रूपमा मान्छौँ नि। जस्तो उहाँले जेनजी विद्रोह लगत्तै केही अपिलहरू गर्नुभयो, केन्द्रीय समितिको बैठक राखेर पुस्तान्तरणको बहस चलाउनु भयो, पार्टीमा अध्यक्ष नदोहोरिने, पार्टी नेतृत्वबाट फरक भूमिकामा जाने आदि इत्यादि भन्नुभयो, हो त्यो गर्नुभयो।
केही न केही उहाँले म्यासेज दिन खोज्नुभयो।
त्यसो हुँदाखेरि त्यो अस्ति पनि उहाँहरूले कम्तीमा यतिको देखाउँदाखेरि हामी धेरै आशावादी हुन्थ्यौँ। सँगै कस्तो हुन्थ्यो भने प्रचण्ड कमरेड अहिले पनि संसदमा हुनुहुन्छ, एकता पछाडि पनि दुईटै पार्टी मिल्दाखेरि 42 सिटको पहिलो पार्टी हुन्छ, प्रतिपक्षको पार्टी हुन्छ, त्यसको दलको नेता हुनुहुन्छ।
दलको नेता उहाँ बन्ने, त्यसको दलको नेता बन्ने
र यो बिचमा दलको नेता भएर 5 वर्षसम्म प्रचण्ड कमरेडले संसदको नेतृत्व गर्नुहुन्छ, होइन। राजनीतिक वैचारिक हिसाबले ओली कमरेडले चाहिँ बाहिरबाट ओली कमरेड, माधव कमरेड, झलनाथ कमरेड लगायतका नेताहरूले चाहिँ राजनीतिक एउटा अभिभावकत्व ग्रहण गर्नुहुन्छ। दुवैतिरको नयाँ पार्टीको नयाँ नेतृत्व आएर होइन त्यसले चाहिँ पार्टी सञ्चालन गर्छ भन्दाखेरि केही यहाँ बिग्रिनेवाला नै थिएन, राजनीति सरलक्क जानेवाला थियो। तर अहिले कस्तो छ भने तपाईँ हेर्नु त, तपाईँ आफ्नै पार्टीभित्रका नेता कार्यकर्ताहरूको के कस्तो भने एकदम जङ्गे शैली जस्तो देखिरहेछ नि। हामीले मानेका कम्युनिस्ट पार्टीका नेताहरू कहिलेकाहीँ जङ्गबहादुरको शैली अवतारमा पनि प्रस्तुत हुने जस्तो हेर्नु, पार्टी कार्यकर्तालाई आवारा, सडक छाप होइन, यो चाहिँ नि तिमीहरूको पार्टी हो, यो मेरो व्यक्तिगत पार्टी भनेर प्राइभेट लिमिटेड हो मेरो भने जस्तो गर्ने।
आवारा भनेको छ कहिले
अनि यसले के गरेको छ भने कम्युनिस्ट विचारलाई, कम्युनिस्ट दृष्टिकोणलाई, आचरणलाई र आम मान्छेको कम्युनिस्ट भनेको चाहिँ सरल हुन्छ, यसले जनताको भावना बुझ्छ भन्दा पनि यो त कम्युनिस्ट पार्टीको नेता भनेको त जङ्गे जस्तो हुन्छ, निरङ्कुश हुन्छ, सामन्ती हुन्छ भने जस्तो अरूलाई सुन्दैन भने यसले सिङ्गो कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट आचरणको, कम्युनिस्ट संस्कृतिको नै हुर्मत लिने काम भइरहेछ क्या, यो राम्रो भइरहेको छैन।
भन्ने त्यो विचारलाई यो त एकदम तानाशाही सामन्ती हो यो, यसले अरूलाई सुन्दैन, आफ्ना विरोधीलाई बाँकी पनि राख्दैन भने जस्तो स्थापित हुनु गएको छ। हामी एकदम अब अन्तिममा आइपुगेका छौँ। आज हामीले लामो समीक्षा चाहिँ अब यो नेपालको कम्युनिस्ट आन्दोलन र तपाईँको पार्टीकै बारेमा गऱ्यौँ। अब अन्तिममा आउँदा चाहिँ हामी सरकारमा आउँ। अब अहिले बलियो सरकार छ, यहाँ आफै पनि झापा 5मा चुनाव लड्नुभयो, यहाँलाई जितेर आउनुभएको रासोपाका वरिष्ठ नेता अहिले बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नेतृत्वको यो सरकारको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त अब उहाँ निर्वाचित भइसके पछाडि संसदबाट पनि धन्यवाद भन्नु भएन, क्षेत्रमा पनि फर्किनु भएको छैन, उहाँहरूको बजेट आयो, उहाँहरूको होइन अपेक्षाकृत छैन, उहाँले भनेको बाचापत्र उहाँले चुनावको बेलामा गर्नुभएको प्रतिबद्धता अनुरूप छैन, आम जनताको पनि त्यो कुरा छ, मेरो आरोप मात्रै होइन, आगामी दिनमा गर्नुहोला, यद्यपि उहाँसँग अझै समय छ।
झापा 5लाई कति सम्बोधन भयो?
तर अहिले यो सरकारको काम कारबाही र तरिका हेर्दाखेरि चाहिँ यो धेरै अपेक्षाकृत आजसम्मकै नेपालको राजनीतिकै आजसम्मकै सबैभन्दा ठुलो मात्रामा जनताको विश्वास जितेको सरकार हो यो। तर त्यो सरकार आन्तरिक हिसाबले पनि त्यो पार्टीभित्र पनि एकता र एकरूपता मजबुत बनाउन सकिरहेको म देख्दिनँ, बाह्य प्रस्तुतिको हिसाबले पनि म मजबुत बनाउन देखिरहेको, म प्रस्तुत हुन सकेको मैले देखिरहेको छैन। न संसद चाहिँ सशक्त ढङ्गबाट प्रभावकारी ढङ्गबाट चलेको छ, न जनजीविकाको कुराहरू। तपाईँले सुरुमै भन्नुभयो कि भूमिहीन सुकुम्बासी खुसी छन्, त्यो पनि खुसी छैन। यो चाहिँ पासपोर्टको लाइनमा उभिनेहरू खुसी छन्, त्यो पनि छैन। एयरपोर्टमा विदेशीहरूको लाइन घट्यो, त्यो पनि घटेको छैन। ग्यास पाइएको छ, त्यो पनि छैन। पेट्रोलियम पदार्थको मूल्यवृद्धि कम भएको छ, त्यो पनि छैन।
अपराधका घटनाहरूको सूची त्यस्तै छ,
बजारको महँगी घटेको छ, त्यो पनि छैन। कालाबजारी घटेको छ, त्यो पनि छैन। अपराधहरू त अहिले यस्तो हेर्नुहोस्, नेपाली समाज त निकै ठुलो त्यो कबिलाई युग जस्तो, जोसँग बल छ त्यो बलियो छ, त्यसले निर्दोहरूमाथि शासन गर्ने जस्तोतिर गइरहेको छ होइन। अर्थतन्त्रको दृष्टिकोणले तपाईँले हेर्नुभयो भने जताततै करै कर छ, व्यापारी व्यवसायीहरू त्रसित छन्, कर्मचारीहरू आतङ्कित छन् होइन। अब त्यो तमाम कुरालाई हेर्दाखेरि चाहिँ यत्रो ठुलो जनअपेक्षाबाट आएको, इभन तपाईँलाई भनौँ जेनजी विद्रोह यो सरकारको बेस हो। त्यो जेनजी विद्रोहबाट आएका घाइतेहरू नै, अपाङ्गहरू नै, जेनजी विद्रोहका मूल मूल अभियन्ताहरू नै आज सबभन्दा धेरै प्रश्न गरिरहेका छन्, औँला ठडाइरहेका छन्। यो सरकार ठिक ढङ्गबाट गएको छैन। कतिपय यस्ता एजेन्डा र मुद्दाहरू आइरहेका छन् जुन मुद्दामा सरकारले आफ्ना धारणाहरू राख्नुपर्ने होइन। कार्यपालिका र व्यवस्थापिकाको बिचमा पनि हामीले त्यो तालमेल देखिरहेका छैनौँ। यो तमाम कुरा हेर्दाखेरि चाहिँ कस्तो भने आम मान्छेहरू यो सरकारको भविष्यको बारेमा छलफल गर्न थालिसके। कति छिटो चोक बजारहरूमा आज मान्छेहरू भन्छन् अब यो धेरै टाढा जाँदैन होला, दसैँसम्म, तिहारसम्म, छठसम्म, अथवा चाहिँ अब होइन, अब चाहिँ अर्को पार्टी, त्यो पार्टीभित्र अर्को बन्ला कि अथवा के होला कि, अथवा चाहिँ यो व्यवस्था नै सङ्कटमा पर्ला कि वा अरूतिर जाला कि, अरू कुनै प्रकारको चाहिँ विद्रोहतिर जाला कि भन्ने म देख्छु।
उसको भाका राख्न सुरु भइसक्यो,
किन रोजगारको कुनै आधार छैन होइन, जताततै करै कर छ भन्दाखेरि आखिर हिजोको सरकारले, हिजोको राजनीतिक दलहरूले आशाभन्दा धेरै निराशा दिए र त्यो निराशाकै जगमा यो सरकार आयो नि। आखिर यो सरकार पनि फेरि आशाभन्दा धेरै निराशा नै यो सरकारले दिने हो भने आखिर तात्विक हिसाबले फरक के भयो, नयाँ कसरी भयो, विकल्प कसरी भयो भन्दा अब मान्छे कतापट्टि मान्छेहरू आम मतदाताहरू सलबलाएको देख्छु भने विकल्प भन्नेको पनि अब विकल्प केही हुन सक्छ कि सक्दैन?
आशा जगाउन सकिरहेको छैन। त्यो सुरु भयो नि, जस्तो नेपाली काङ्ग्रेस पार्टीभित्रै जुन एउटा शेरबहादुर देउवा समूहले भेला गर्यो र त्यहाँ चाहिँ अब होइन, अब यो दायाँमा सबै चिजहरू फेल भइसक्यो, मुलुक बचाउने हो भने एउटै अस्त्र अब हिन्दू राष्ट्र र संवैधानिक राष्ट्रतामा फर्किनुपर्छ भनेर त्यहाँ शङ्कर भण्डारी लगायतका नेताहरूले भन्नुभयो। शेरबहादुर देउवाले त म हिन्दू हुँ हिन्दू हुँ भनेर तीनचोटि नै भन्नुभयो होइन। भनेपछि काहीँ न काहीँ अब मान्छेहरूलाई अब यो यहाँहरूको विकल्प यो राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा हेरिएको थियो, अब यो पनि भएन भने चाहिँ बरु हिजोकै राज संस्था ठिक थियो, हिजोकै हिन्दू राष्ट्र ठिक थियो भन्ने तहमा मानिसहरूलाई कता कता अलिकति माइन्ड डाइभर्ट हुन खोजेको हो कि जस्तो पनि देखिन्छ नि होइन? कि विकल्प अब त्यो हुनसक्छ, त्यो बाटोमा जान्छ
यसमा मूल कुरा कस्तो भने जस्तो राजनीतिक दलहरूमा रूपान्तरण भइदिएको भए, छिटो रूपान्तरण भइदिएको भए आम मान्छेहरू फेरि पनि राजनीतिक दलहरूमै राम्रा मान्छेहरू छन् त्यहाँ जानुपर्छ, जस्तो पुस्ताको दृष्टिकोणले पनि त्यहाँ जानुपर्छ भन्नेमा छन्।
भन्नेमा हुन्थे,
तर राजनीतिक दलहरूको शैली र तरिका भनौँ न, मूल नेतृत्वहरूको शैली र तरिका हेर्दाखेरि त्यहाँ सुध्रिएको रूपान्तरण हुने कुनै छाँटकाँट छैन। त्यो भइसके पछाडि तपाईँले भने जस्तो चाहिँ पुरातनपन्थी धारतिर जाने हो कि भन्ने प्रकारको एउटा प्रयत्न, एउटा चाहिँ प्रयास पनि भइरहेको छ। त्यो पनि त्यसलाई पनि नकार्न सकिँदैन। जोड त त्यतापट्टि भइरहेको छ। जस्तो आजको सरकार पनि फेल भएर मानव हस्तान्तरण गर्नु पर्यो भने पुरानो राजनीतिक दल देउवा ओली प्रचण्डलाई हस्तान्तरण गर्ला कि उता हस्तान्तरण गर्ला भन्यो भने आम मान्छेलाई के गर्लान् भनेर सोध्ने हो भने प्रश्नको उत्तर सहजतापूर्वक उहाँहरूले दिनुहुन्छ।
कहाँ जाने त अब
कसलाई दिएला भनौँ, यो सरकार असफल भयो भने यता देला कि यता देला भन्ने हो भने स्वाभाविक हिसाबले यो व्यवस्थाको विरुद्धमा जान्छ। काङ्ग्रेसमा अलिकति छटपटी छ, वामपन्थीमा रूपान्तरणको एउटा चाहिँ यो सम्भावना अपेक्षाकृत हुन सकिरहेको छैन। तर त्यो भएदेखि चाहिँ न राज संस्था अबको विकल्प हो, यो विकल्प भन्नेको विकल्प न राज संस्था हो न हिन्दू राज्य हो। सबभन्दा राम्रो भनेको चाहिँ समाजवाद नै हो। समाजवाद भनेको चाहिँ आजको यो उपलब्धिलाई, आजको संविधानलाई, आजको व्यवस्थालाई टेकेर यसका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने कुरा हो, पछाडि फर्किएर होइन। यो संविधानलाई पछाडि फर्काइयो भने नेपाली समाजको विकास होइन, एउटा आत्मरति हुन्छ एउटा समय छोटो समयको लागि होइन।
केही समयको लागि सिकी झार्ने भने जस्तो होइन
तर फेरि कस्तो छ भने नेपाली समाज चाहिँ कहिलेकाहीँ उटपट्याङ मन पराइदिन्छ क्या, उटपट्याङको साक्षी बस्छ क्या।
हो,
गणेशमानले भने जस्तो चाहिँ जनता भनेका भेडा भनेर किन भनेको जनता कहिलेकाहीँ उटपट्याङ मन पराउँछ, जब आफूलाई पर्छ त्यस पछाडि फेरि अनि चेत्छ भन्दा अब यो प्रक्रियामा छ।
बल्ल उसले चेत्छ त्यो कुरा।
त्यसले गर्दाखेरि मलाई लाग्ने चाहिँ यो यसको विकल्प भनेको दलहरूमा जति सक्दो चाँडो रूपान्तरण हो, जति सक्दो छिटो सुधार हो।
रूपान्तरण पुस्तान्तरण नै हो,
त्यो भएको खण्डमा जस्तो यो फेल भयो भने पनि के बाँकी रहन्छ भन्दाखेरि दलभित्रै मान्छेहरू विकल्पको रूपमा छन्, हिजोको टेस्टेड होइन नन टेस्टेड र सक्षम योग्य मान्छेहरू छन् जसले विचार, दृष्टिकोण, अनुभव सबै कुरा गरेको छन् भन्ने हुन्छ।
दलभित्रै मान्छेले विकल्प खोज्छन्,
जस्तो यो चाहिँ कस्तो भने एकजना चाहिँ बुढो वयोवृद्ध डाक्टरले बिरामीको अपरेसन गर्दाखेरि बिरामीको डेथ भयो, आफन्तहरू आक्रोशित भए, अब बुढालाई अपरेसन गर्नु दिनु हुँदैन भन्ने भयो। त्यस पछाडि अब युवालाई दिनुपर्छ भन्ने हो, युवालाई दिँदाखेरि चाहिँ भर्खर एमबिबिएस सिद्ध्याएको, भर्खर इन्टर्नसिप सिद्ध्याएको डक्टरलाई दिँदाखेरि पनि फेरि अर्को बिरामी मर्दो रहेछ भन्ने भयो भने चाहिँ अनि बिचमा के जान्छ भने होइन भर्खरै
अनुभवै नभएको बरु धामी झाँक्री ठिक छ भन्ने पुग्न सक्छ,
भएको चाहिँ डाक्टर पनि नहुने रहेछ, वयोवृद्ध पनि नहुने रहेछ भन्दा अलिक बिचको त्यतापट्टि त नजाला, अन्ध समाजमा त नजाला होइन, रूढिवादतिर त नजाला, तर बिचको त्यो चाहिँ चाहिन्छ भन्ने तर्फ अनुभव पनि भएको अनि धेरै त्यो चाहिँ वयोवृद्ध पनि होइन, स्वास्थ्यको हिसाबले पनि ठिकै भएको चाहिन्छ भन्ने ठाउँमा नेपाली समाज पुग्ला कि जस्तो चाहिँ म देख्छु।
बरु धामी झाँक्री नै ठिक छ कि भन्ने हुनसक्छ मान्छेहरूलाई। मैले सिम्बोलिक रूपमा भनेको नभएको स्वस्थ
त्यो भनेको दलहरूको बिचको यथाशीघ्र चाँडो रूपान्तरण र सुधार नै आजको विकल्पको पनि विकल्प हो।
हस्, यहाँले भने जस्तो मुलुक त्यो बाटोमा जान सकोस् कि एउटा नयाँ दुर्घटना जो सम्मुख देखिँदैछ त्यतातर्फ मुलुक नजाओस्। यहाँले भने जस्तो दलहरूभित्रै विकल्प खोज्ने अवस्थाको निर्माण हुन सकोस्। यहाँको यो महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि नेपाल कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ्सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।